सिद्धार्थ गौतमले दुःख निदानको लागि गृहत्याग गरेर प्राप्त गरेको ज्ञानमय दर्शन नै बौद्ध दर्शन हो। उनकै उपदेशहरू नै यस दर्शनका आधार हुन्। दर्शन अनुसार ईश्वर स्वयं जीवनमा प्राप्त गर्न सकिन्छ, पुनर्जन्म लिनु पर्दैन। मानिसको शरीरको अस्तित्व पुनर्जन्ममा पनि थिएन र मृत्युपर्यन्त पनि रहने छैन। ईश्वर आत्माको भावना मिथ्या दृष्टिबाट उत्पत्ति भएको हो। मानिसले युगौँदेखिको खोजीपछि पनि ईश्वर पाउन सकेको छैन। त्यसैले ईश्वरप्रतिको समस्यामा अल्झिनु अज्ञानता हो। मानिसले जीवित हुँदै रोग, द्वेष, मोहबाट मुक्त हुन सकेमा मोक्ष प्राप्त गर्न सक्दछ भन्ने मान्यता रहेको छ। बुद्ध दर्शनको मूल आधार नै चार आर्य सत्य हुन्, जुन बुद्धले बोधिसत्व प्राप्त गर्न साथ सारनाथमा दिएका उपदेशहरू हुन्। उनले यिनलाई आर्य सत्य अन्तर्गत राखेका थिए। यी चार आर्य सत्य। प्रथम आर्य सत्य, संसार दुःखमय छ। दोस्रो आर्य सत्य, दुःखको कारण छ। तृतीय आर्य सत्य, दुःख निवारण गर्न सकिन्छ। चौथो आर्य सत्य, निवारणको लागि अष्टाङ्गिक मार्ग छ। यस अन्तर्गत बौद्ध दर्शन अनुसार कार्य अष्टाङ्गिक मार्गमा निम्न अनुसारका कुराहरू बताइन्छ। सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाक, सम्यक कर्म, सम्यक जीविका, सम्यक प्रयास, सम्यक स्मृति, सम्यक समाधि। बुद्धका पञ्चशिलामा प्राणी हिंसा नगर्ने, झुटो नबोल्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने र मद्यपान नगर्ने नियम छन्। मानव जीवनमा अतिवादबाट बस्नुपर्छ र मध्यमार्गी हुनुपर्दछ भनिएको छ। कुनै पनि कुरामा अन्धविश्वास नगरी आफैले परीक्षण वा अनुभव गरेर मात्र विश्वास गर्नुपर्छ भन्ने उपदेश पनि बुद्धबाट मिल्छ। बुद्ध दर्शन अनुसार शिक्षाका लक्ष्यहरू, आइम्स अफ एजुकेसनमा के हुन्छ भने बौद्ध दर्शनका अनुसार मानवीय जीवनको मुख्य लक्ष्य निर्वाण प्राप्त गर्नु हो। धर्म नै शिक्षा हो भन्ने धारणा रहेको छ। यस दर्शन अनुसार शिक्षाका उद्देश्यहरू यस प्रकार छन्। प्रव्रज्या संस्कार र उपसम्पदा संस्कार। प्रव्रज्या संस्कारमा बुद्धम शरणम गच्छामि भन्ने तीन पटक शपथ गराई उसलाई निम्नलिखित आदेश दिन्छ। चोरी नगर्नु, जीव हत्या नगर्नु, असत्य नबोल्नु, अशुद्ध उच्चारण नगर्नु, बजेट समयमा नखानु, मादक पदार्थ सेवन नगर्नु, कसैले दिएको वस्तु बाहेक ग्रहण नगर्नु, श्रृङ्गारका वस्तु प्रयोग नगर्नु, नृत्य, सङ्गीत र तमासा नहेर्नु। आफ्नो गुरुले भनेको कुरालाई मान्ने तथा अहिंसा, चोरी लगायतका कुरालाई त्याग्ने कार्य विद्यार्थीले गर्नुपर्दछ। विद्यार्थीहरूले गुरुबाट पाएको 10वटा आचरणको पालना गर्नुपर्छ। निर्वाण प्राप्तिका लागि अभिधा, संस्कार, विज्ञान, नामरूप, षड्यन, स्पर्श, वेदना, तृष्णा, उपादान, भव, जाति, बुढेसकाल आदि अङ्गहरू पार गरी मोक्ष प्राप्ति गर्ने प्रयास गर्नुपर्दछ।
ओम अनि बिचमा भनेको हो तिनचोटि
विद्यार्थीले भोजन, वस्त्र, स्नान, भिक्षा अनुशासनको कडाइका साथ पालना गर्नुपर्छ।
बिस्तारै बिस्तारै गर्नुपर्छ। हाम्रो दिपक सरले एकदम गुरु पूर्णिमाका दिन गुरुहरूलाई सम्झेर यहाँ एकदम धर्मका साथ आदर्श सम्मानका साथ यहाँ माने घुमाउँदै हुनुहुन्छ।
हामी एक्जाम दिन आएको।
एक्जामलाई सक्सेसफुल बनेर मनोकाङ्क्षा पुरा होस् भनेर धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद गुरु टिभी सरलाई।